ढलेको यो त छैन कि खत्तम छ यो त।
यो त गयो, यो चाहिँ गएकै।
मन्दिर हाल्नु खतम भएन भन न अन्त।
यो त फेरिनु पर्यो नि त।
होइन, योलाई चाहिँ ड्याममै हाने के।
ल ल जा ल ल पुक्का पुक्की लिएर
के छ घर पनि यसो देखाउनु पर्यो नि।
ट्र्याक्टरमै आएर खेलिरहेछ त। ए गरेर। हेलो ए नमस्ते हजुर सबैजनालाई स्वागत छ आज भ्लगमा। आज चाहिँ हाम्रो बाबुहरू मामा घर जाने रे है, अनि अरू के के गरिन्छ, कता कता गरिन्छ, बेलुका डुलिन्छ डुलिन के के हुन्छ सबै भिडियो आउनेछ, हेर्दै जानु होला। हेरेर ल यिनीहरूको ल हाम्रो सोल्टी उठ्यो है मामा घर जानलाई। मामा घर जाने कि होइन? मामा घर जानलाई पुरा हतार छ बाबुलाई, चुरुक चुरुक उठेछ। पुरा सिक्स प्याक दिएको छ है हाम्रो बाबुलाई। म मामा घर जान खुसी लाग्यो लागेन? खुसीले लस्टै भयो। ल लगा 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 ल यत्रै त ल है लुगा त। ल ल ऐनामा हेर, खै यता फर्की त। ओहो खै लुच्चा त। ल खतरा भयो जस्तो माइत जानलाई। ओहो मोटरसाइकल गएर ओहो के छ? ल हतार हतारमा पुरै यसले प्याक गर्दैछ है सामानहरू।
जानु पनि जा, पानी खाएर आइज, सेलाएर सेलाएको पानी जा।
बाबु यहाँ बसिरहेछ,
आमालाई हालिदिनु।
झोला नि कत्रो बनाउँछ यसले।
अनि तत्काल बनाउनु।
अनि साह्रो नै हुन्छ यसले। ल है हाम्रो आमालाई आँसु गर्नु, त्यसलाई कसरी लान्छ र त्यसले?
खुट्टा बाँधेर लग्ने, कसरी लग्ने?
त्यत्रो 4-5 घन्टाको खुट्टा बाँधिँदा त हुन्छ।
खुट्टा बाँध्ने अनि
ल आज भोलिको मौसम पनि यस्तै छ। आज के केहरू हुन्छ यार, भोलि भाइटिकाको गोरु तिहार पनि भन्छ, गोबरदान पनि भन्छ। ल मौसम यस्तै छ, शीतल छ, घाम लाग्ला जस्तो गरेर छ, यस्तै छ मौसम। ल बुढीहरूलाई झट्ट लाएर छोडिदिएर आउनुपर्छ। मौसम यस्तै छ। ल एकलट बुढीहरूलाई डन्डा कुदाएर पुऱ्याइदिएर गाडी चढाएर आउनुपर्छ। त्यसपछि अहिले बेलुकातिर केटाहरूसँग मिल्यो भने कतै गइन्छ, नत्र भने त त्यस्तै होला जस्तो छ आज दिन पनि। हाँस फुस्केर खतरा स्टाइलले छोप्नु भयो हाम्रा पल्ट त। ओहो आफू त स्याल रहेछ क्या योभन्दा पहिला जुनीमा
खुट्टा बाँधिने, यसको पखाटा बाँधिने।
स्टाइलले छोप्नु भयो। ल हो त्यो पर पखटा बाँधिदिन्छ, हो त्यसतिर बरु बस्छ नि, माथिबाट उम्किनु नपाएर। त्यो माथिबाट एउटा बोराले ढाक्दैन न, फ्याट्ट निस्किनु पनि मिल्दैन। ल पोको पार यसले हाँसलाई
ए झोला त बोक्नै छ अझै, जानु झोला लिन।
जा छिटो गरेर आइज।
ल मलाई
ल हाँस हाले यहाँ दुईवटा पोको। ओहो पहिलोचोटि ढोकर यसले यत्रो 10 वर्ष हुनुला।
पहिलोचोटि बिर्स बिच बिचमा गरेको होइन, कहिले कहिले गर्छु होला।
खै बाबु, खै आमालाई बाई बाई भनेको।
ल आमालाई जु गर के, जु गर न आमालाई।
गालामा पनि के दले पो नले त।
ल जाऊँ हिँड। ल हिँड्यो यिनीहरू सर लगाएर अनि कता यस्तो सुनसान छ यार। ल बुढाहरू कता जान रेडी अवस्थामा छ। सब तिहार मान्नलाई भोलि तिहार। अरे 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 बाबु चिसो चिसो छ मौसम। ल आमा पोका पोकी पोका पोकी लिएर
के छ घर पनि यसो देखाउनु पर्यो नि।
ल माइत जानलाई अरे पोका पोकी कतिवटा पोका पोकीले
यहाँ देख्यो पछाडि यता साइडमा देखाउनु नि, ल बल्ल देख्यो।
हेरिस् बाबु। ल यो माइत हिँडेको डन्डातिर बाटो धुलो कस्तो लाग्यो। उत्तर उत्तर डन्डातिर गइन्छ, नानीहरूलाई छोडिदिएर झट्ट लाएर फर्किनुपर्छ। त्यसपछि भोलि तिहार भइहाल्यो।
भाइको त्यस्तै भयो त, अब के गर्छु, बाटो त्यस्तै छ। मेन भनेको बाटोको कमजोरी हो। पिच बाटोमा सर्न जान्थे, अब यो कच्ची बाटोमा त्यस्तै त हो नि यार। ए यहाँनिर डन्डा लगाएर छोडिदिनु पऱ्यो, त्यसपछि हुन्छ कुराकानी। ल पिप्रेन गाउँतिर आइसक्यो। ल पिप्रेनमा झट्ट बाटो त यस्तो गिटी सिटी हालेर सट्ट बनाएर धेरै ठिक भयो। यसले पनि यार सर होइन भयो, नत्र खाल्टा खाल्टा गडाङ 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 गर्नु पर्थ्यो। त्यही हो, यति गराइदियो नि धेरै ठिक छ बाटो। है डन्डा बजार आइयो हामी टलाएर। डन्डा बजारको माहौल यस्तै छ। टलाएर अब गाडी कुर्न पर्ने भयो, कति बेला यस्तो गाडी आउने। अब भोलि तिहार भएर केही गाडी पतलो चलिरहेछ त हौ। गाडी असल यता छ लोकेसन, अटो म्याजिकहरू यता छ। खै त गाडी आउला जस्तो छैन त्यतिखेरको छ्याप आज त पतलो चलिरहेको छ गाडी त अब। फोटो सोटो त्यसलाई गए बसेर। आहा यो त डन्डा औषधिको बस रहेछ, लोकल बस रहेछ यार। ओ त्यो पछाडिको हो। आमा छोराको गाडीको पर्खाइमा बसिरहेछ, गाडी नआएर यहाँ नाक खुम्चाउँदै हेरिरहेछ। ल ल
झोला हाँस छोप्ने होला, हाँस छोप्ने
त्यो झोला अर्को ल्याउनु न, अर्को पनि।
हाँस ठ्याक्कै मर्छ कि भनेर।
मर्दैन के को मर्नु।
भाँचोमा हाल्ला जस्तो
यो सामान
सास थुन्नलाई अरे। कहाँ अरू खोलाबाट पाउँछ सिप? पक्का नि होइन?
पक्कै हो त, यहीँबाट म पठाइदिन्छु।
ल
भाँडा
ल ल जा ल ल ल अनि अरू खोलाबाट सिप पाउँछ अरे त्यसले, आउँछ ल। ए ल ल यहाँनिर भयो माइत सट्ट लाएर म घरतिर गइदिनु पऱ्यो अब सट्ट लाएर। आइयो है आइयो घरमा सट्ट बुढीहरूलाई गाडी चढाएर सट्ट लाएर पठाइयो घरतिर। माइततिर गयो। अब उनीहरू तिहार मानेर आउँछ, टिका लाउन नभए भने यताउता गरेर खानपिन कार्यक्रम छ त्यो गरेर आउँछ। त्यसपछि अब पराल स्याहार्ने कार्यक्रम हुन्छ यार। अब भोलि पर्सि अटो तिहार। ल है अब दिउँसोमा कता गइन्छ के के गरिन्छ हेर्दै जाउँ। ल अहिले म यता चोरमारतिर छु, गाउँभित्र लाएर नमुना बजार। यतापट्टि यहाँ साइकल पसलमा साइकल लगाइदिएर जानु पऱ्यो, साइकलको सामान लगाइदिउँ भनेको बाउलाई यार। ल यहाँ आराम साइकल पसल भेटाउनु भएन,
भेटाइन हजुर, तिहारपछि आएर लिएर जानुहुन्छ भनेको
पुरानो भयो भने हुन्छ हो, पुरानो भयो भने हुन्छ।
हजुर। अलिकति राम्रो थियो अस्ति एउटा
यो पनि पछाडि भनेर यो मोटर गाडीहरू यिनीहरू
पछाडिको त जस्तो रङको भए पनि हुन्छ।
जस्तो त्यो थोत्रे साइकल हो क्या, दर घाँस बोक्ने साइकल लाने, कालो कालो रङको कुन छ त्यही। ल लेडिज साइकल बच्चाहरूले चलाउने यो साइकलहरू छ नि, कसरी छ यिनीहरू?
बच्चाहरूले चलाउने साइकल 5500, 6500 6000,
हेरेर छ। सबैभन्दा महँगो कतिसम्म छ?
सबभन्दा महँगो 7500 छ, 14,000 छ, सबभन्दा सस्तो 5500 छ।
सबैभन्दा सस्तो 5500बाट सुरु हो यिनीहरू सबै। अनु यता पनि छ सानो सानो अरे, यिनीहरू पनि त्यही हो।
हजुर,
यिनीहरू यहाँ छ नि मसिनो यो।
यो हजुरले उ गरेको 3200 पर्छ यो।
ए यो वाला।
हजुर।
अनि यिनीहरू सबै त्यही हो।
6000 पर्छ
ए
यसलाई 6500 पर्छ।
6500।
हजुर।
यसलाई यो सानोलाई?
यो सानोलाई यसलाई 5500 पर्छ।
ए यिनीहरू सबै 5500 पऱ्यो है।
यो 6000 पर्छ।
ए योभन्दा सानो छैन?
यो
ए ऊ त्यो त रहेछ, अर्को ऊ रहेछ।
हजुर, योभन्दा सानो,
योभन्दा सानो चाहिँ त्यही रहेछ है, यो सानो।
त्योभन्दा सानो चाहिँ यहाँ 12को साइकल हुन्थ्यो, 12को भन्दा सानो होला।
ए ल साइकलको सामान खोज्दै खोज्दै यहाँ आइएछ। अब यहाँबाट लिएर जानुपर्छ घरतिर। हिँड्ने घरतिर अब यताबाट घर टक्क लाएर चोरमारा आइएको थियो। कारणले गर्दा आएर अब साइकलको सामान लगाएर गइदिनु पऱ्यो घरतिर। लगाएर बाउको साइकलमा फिट हाल्नु पऱ्यो। आज तिहारको दिनमा यस्तै भयो। तिहारको भोलि भइरहेको त बरु तिहारको दिनमा यस्तो भयो है। अनि बेलुकातिर घुम्नुपर्छ कता कता। मस्त खानापीना घुम्नुपर्छ। दामी शीतल छ नि आया। यता नि यस्तो दामी शीतल। ल यो अमृतसर आयो, अमृतसर सर लाएर अमृतसर चोरमारामा यता नि कुकुर खराब जाला है। अमृतसर सर लाएर ल बसन्तपुर रे बेलाले बाइक बोका पराएर है बसन्तपुर रहेछ। है अहिले बसन्तपुरमा आइसकेको छु म। एकछिनमा बेलानी झ्यालमा खाना खाएर टक्क लगाएर घरतिर जानुपर्छ। चल्छु ल। चाहिँ यहाँदेखि कुल्ला सुरु भयो। लाएर बल्लतिर बाटो अलि राम्रो थिएन, नयाँ भएर बसन्तपुरदेखि बेल्लातिर गरेको भएर अलिक पुरानो भएर भएको थिएन। यो चाहिँ बेला केतर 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 बाटो बहुत घुमाउरो रहेछ यार। घुमाउरो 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 सबै तिहारको माहौल छाइरहेछ गाउँघरमा सबै चक्क लगाएर। बेलुका बेलुकातिर हुन्छ भैलो बेला गर्दाखेरि गाउँघरमा। ल यो बाटो धनसपुर चोरमारा जाने बाटो है। अब बिरुबारी सुरु भयो कि भएन, भइसक्यो। उच्चको दिन बिरुबारी सुरु भयो, बिरुबारी। ल लाएर गइहाल्यो नि। यार चिल्लै बनाउन लागिसक्यो यार। यो ढिलो पाक्ने धान मात्रै बाँकी छ। अब हाम्रो बेल्लातिरको धान काटेको लगभग सिद्धाइसक्नु लाग्छ है।
त्यता लाएर यस्तो कोही हालेछ यता मान्छेहरू भाग्दैछ, यता सबै सुल्टिएछ। एकछिनमा घर पुगिन्छ। ल अहिले म घरमा आइसकेको अवस्था। अहिले हाम्रो चाहिँ अस्ति त्यो धान लगाएको त्यो नसुकेर सुकाएको सुकाइरहनु पर्ने भयो। मिसिनले गर्दा हतार हतारमा काट्यो, लास्टमा गरेर सुकाउनु परिरहेछ। ल है गुम्बा लगाएर अहिले गुम्बामा आइरहेको छ।
9 बजेबाट फेरि पूजा चाहिँ सुरु हुन्छ है। 11 बजे 11:30 बजीसम्म पूजा गर्छौँ है, लगभग 1.5 घन्टा। 11देखि 12 बजीसम्म, 11:30देखि 12:30 बजीसम्म हामी गुरुहरूलाई खाना खुवाउँछौँ। आधा घन्टा गुरुहरू 4देखि 5:30 यो 1.5 घन्टा महाकालको पूजा हुन्छ। र यसमा पुनश्च यहाँ के लेखेको छ नि भन्दाखेरि यो प्रवचनको 2 बजेदेखि
सबै खिच्नु है भिडियो सबै गरौँ न।
यो रुखले वराहरू चाहिँ डिस्टर्ब गरिरहेछ यार।
समिति बुढोहरू बसेको यसो देखाइदिउँ त्यतातिर। अनि यताको लोकेसन
ए यहाँ सोल्टीको आएको, यहाँ सोल्टीको बाइकै उयोहरू त झन् त मेरो केही नि भयो नि त यार।
तपाईँको त तपाईँ के भएर हुन्छ होइन? झन् त कुलोभित्र खसिन। तपाईँको त यताबाट कुलोतिर अट्यो कि तल जानु पाएन।
ए उसको तल गएको यो,
होइन, यो पनि बाटोमै हो। यसलाई हो क्या हानेर नि
यहाँ हेर न राजु,
ढलेको यो त छैन कि खतम छ यो त।
यो त गयो, यो चाहिँ गएकै।
मान्छे ढल्नु खतम भएन भन न अन्त।
यो त फेरिनु पऱ्यो नि त।
होइन, योलाई चाहिँ ड्याममै हाने कि यसमा ठोक्यो।
म यसलाई शीतलमा राखेर तपाईँमा तपाईँ गाडीमा गएर आउँछु नि। अनि त्यस पछाडि
होइन, यहाँ ठोकेको होइन यो त।
ल ल ल
कहाँ गएर ठोकेर त फुट्यो, ढलेको मामा नठोके त कहाँ फुट्छ नि।
ध्वस्तै भएछ बाइक यार।
म यहीँकै उमा भन्छ के अरे अघि अरुण ठाउँमा
ल ए यार मेरो पनि यस्तो बनाइदिन्छ यार, फुटालिदिन्छ नि यार यो त यार मेरो यार।
यहाँ मेरो बाइक त खतम बनाइदिएछ नि यार। ल ल आउँछु भन्छ है एकछिन, त्यो बनाइदिन्छ सोल्टी, बनाइदिनु पर्छ। हेर मेरो बाइक खतम बनाइदिन्छ,
ऊ त गियर त यहाँबाट टाँस्छ है, टम्मै हानेर चाहिँ यार
बनाइदिन्छ, टेन्सन नगर्नु। हेलो
लास्ट यार। त तर यार बाटोमा पार्किङ गरेर राख्न नै डेन्जर छ।
मम्मीलाई चोट त लागेन, बाइक
मेरो त यो त साले किन फुटिन्छ यार, फुटेर होला यो बन्नु त।
ठिक छ नयाँ हालिदिन्छ नि कि। यो नि यो सोल्टी हो।
यो त त्यस्तै हो, अरू त केही भएन। भरतभर त्यो स्टिकरै गएछ,
मैले बाइक लगाउँ सोल्टी त भन्थेँ नि यार, यो पनि यतिकै हिँडेर जाऊँ भन्न लाग्यो।
झुज्जै बनाइछ यार। सिकारु हो र हो,
सिकारु हो क्या, सब फेर्नु लाउनु पर्छ।
सिकारुले स्टार्ट गर्दा यार
यो पनि फेर्नु पठाउनु पर्छ सोल्टी। यो यस्तै हो।
कुन त्यो त त्यस्तै हो। यो चाहिँ गएछ क्या टेक्ने ठाउँ गियर हान्नै मिलेन यार।
ल जाउँ जाउँ, नयाँ हालिदिन्छ कि सेटै हालिदिनु लाउने हो कि यो। जाउँ।
ल हामी ग्यारेजमा छौँ यार, बाइक यस्तो छ यार, जस्तो भयो। सोल्टीको यता हो,
बाइक पार्किङ गरेर राखेको एकजनाले हान्दैछ कि हाम्रो बाइक यार।
स्कुटी सिकारुले हान्दैन ध्वस्त भयो भने मेरो यार के गयो यार।
पुरानो त्यो पल्सर उयो टु कसरी
सर हजुर पनि माल आएको छ नि।
के माल्ला कार्पेटर?
बेरिङ कार्बेटर त अब म भएछ उयो
के माल्ला त?
बेरिङ कि बेरिङ
ए बेरिङ होइन मेरो अर्को यहाँ कहिले नभाटेको कहिले नफुटेको चाहिँ फुटाल्दै यार। टेक्ने ठाउँ त यार भाँच्दै यार। यहाँ हेर्न आऊ न यार।
यो
त्यो कति लाग्छ त्यो बनाउने?
त्यो बनाउने लगभग लगभग कति भेट्छ भने
ऊ तल हेर न पुरै ऊ फुटाल्दै यार।
के भनेको?
लगभग लगभग 2500 जति भेट्छ होला।
कहाँ हुन्छ त्यो सामान? तल हुन्छ कि माथि हुन्छ? भित्र हुन्छ। यहाँनिर
यहाँनिर फुटेकोमा यहाँ फुटेर चोक्टा यहाँबाट टाँसेर ऊ भएर चाहिँ क्या यार।
यहाँदेखि माथि त अस्ति बनाएको
फेरि यसको यो मात्रै फेर्न नपाउने क्या यार। यहाँदेखिको यहाँसम्म योसम्म फेर्नुपर्छ। मैले यतापट्टिको जगतपुर गएर हालेको यो यार।
होला नि।
2500 भेट्छ।
यहाँबाट यत्रो फुटेको 7जना चोक्टै उडिन्छ यार।
पढाउने कतिजना हुन्छ? यहाँको समितिले सहयोग गर्छ एकदम।
अँ गर्छ, फेरिन्छ त उसले मलाई यो यार तनाव बनाइदियो यार।
हेरिन्छ नि कहाँ कस्तो तपाईँले गरेको र तपाईँलाई त फेरै पर्छ जतिसुकै लाग्छ।
यहाँ त चोक्टै लगाएर जानुपर्ने भयो यार। यस्तो के हुन्छ
मैले भनिदिइसकेँ दुईजनाको।
बुझ्यो। थुप्रै छ यत्रो चोक्टा भयो। पानी हटातिर यस्तो छ। भैलो त बल्ल पानी हटातिर बल्ल एउटा देखियो यार। ल भोलि हेर हामी चलाएर होइन बाइक त अब गरेर आइयो होइन। अब हिँडेको बाइक यार। अब बेलुका बल्ल बन्छ बाइक यार। ल अब गुम्बाको भैलोमा गइन्छ एक चलट, त्यसपछि ल भैलोको लगाएर धारा चोकतिर पनि खासै छैन त यार,
के गरौँ न सर,
सुनसान छ त यार।
तपाईँ लाज
ए त्यहीँ रहेछ ठ्याक्क योमा
हाम्रै
गुम्बाको भैलो।
त्यो भिडियो उता मात्रै बनाउने, सबै गुम्बाको जम्मै त्यो उसको बनाएर है
सब बनाउँ क्या हामीले।
त्यो हाल्नुपर्छ है।
हामीले मिसन र भिजन
ल भैलो ल है गुम्बाको भैलो खेल्ने टोलीहरू
अगाडिबाट खिच्नु सोल्टो त्यो ब्यानर पनि खिच्नु न।
ट्याक्क ए गयो त यार। ल हिँड हिँड भैलो खेल्ने टोलीहरू।
97 98 98 1442।
ल यता आइरहेछ
केटाहरूलाई मात्रै ल्याएर हिँड्नु।
र त्यसै गरी अर्को नृत्य प्रस्तुत गर्नको लागि सुषमा गुरुङको टिमलाई अगाडि आफ्नो सुन्दर नृत्य प्रस्तुत गर्न हार्दिक। र त्यसै गरी अब म हाम्रो सहयोगी दाताहरूको नाम वाचन गर्न गइरहेको छु, कृपया गरी ध्यानपूर्वक सुनिदिनुहोला र सबैजनाले ताली पनि बजाइदिनु होला।
ल अब जानु पर्यो। ल है हामी भैलो खेल्ने ठाउँबाट आइसकेको छौँ यहाँ घरतिर। यता हेरौँ पानी हटातिर कस्तो छ भैलोको माहौल। छैन कि हो भैलो यार। यता खेलेर रहेछ ट्र्याक्टरमै आएर खेलिरहेछ त। ए घर उतापट्टि त छैन। ल है पानी हटा भैलो। अब त मास्तिर पनि छ त भैलो त यार हाम्रोतिर नि। अब अँध्यारो अँध्यारो होला है। भैलो भैलो खोइ भैलो कता गयो? यताबाट पुसेको क्या
अब
धान काट्नु पो लगाएर रहेछ, म त भोलि रहेछ कि अनि त छैन रहेछ हाम्रोतिर। ल ल ल